नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। तपाईले आफ्ना ठूला ठूला लक्ष्यहरू प्राप्त गर्ने धेरै समय लगाउनु पर्दैन। कहिलेकाहीँ तपाई आफू अहिलेको अवस्थाबाट अझ माथि उठेर आफ्नो लक्ष्यलाई पूरा गर्नका लागि 30 दिनको समय पनि पर्याप्त हुन्छ। युनिभर्सिटी कलेज लन्डनले गरेको एक अनुसन्धानका अनुसार मानिसको मस्तिष्कले केवल 18 देखि 30 दिनसम्म निरन्तर अभ्यास गर्दा नयाँ बानी, नयाँ प्याटर्न र नयाँ आइडेन्टिटी बनाउन सक्षम हुन्छ। त्यसैले संसारका धेरै सफल व्यक्तिले 30 दिनको समयलाई मस्तिष्क पुनर्निर्माण गर्ने गोल्डेन विन्डो भन्ने गर्छन्। सन् 2025 सुरु हुँदा तपाईले पनि ठूला ठूला लक्ष्यहरू बनाउनु भएको होला। तीमध्ये केही लक्ष्यहरू बिचमै छोडिनु स्वाभाविक कुरा हो। यो तपाईको कमजोरी होइन, यो त मानवीय स्वभाव हो, किनकि पुरानो मस्तिष्कले नयाँ यात्रालाई तुरुन्तै स्वीकार गर्न सक्दैन। तपाईलाई थाहा छ, एक केन्द्रित महिना 12 विचलित महिनाभन्दा बढी शक्तिशाली हुन्छ। अघि आफ्नो जीवनलाई नयाँ स्तरमा पुर्याउन चाहनुहुन्छ भने बचेको एक महिनाको समयमा तपाईले असम्भव लाग्ने लक्ष्यलाई पनि पुरा गर्न सक्नुहुन्छ। सफलता कहिले पनि सही समयले आउँदैन। सफलता त समयको सही सदुपयोगले आउँछ। यदि तपाईले आजबाट 30 दिनसम्म पुरा शक्ति, पुरा ध्यान र पुरा डेडिकेसन दिन सक्नुभयो भने तपाईले एक वर्षभरि पुरा गर्न नसकेको काम 30 दिनमा पुरा गरेर 2026 लाग्नु अघि सफल व्यक्ति बन्नुहुनेछ। नम्बर 1, अडिट हटाउनुहोस्। अडिट हटाउनु भनेको तपाईले चलाइरहनु भएको काम, प्रोजेक्ट वा गतिविधिलाई ध्यानपूर्वक समीक्षा गर्ने प्रक्रिया हो, जसले तपाईलाई कुन कामहरू फलदायी छन् र कुन कामहरू अनावश्यक वा कम महत्त्वका छन् भन्ने थाहा हुन्छ। तपाईले कुनै पनि सफलता धेरै काम गरेर होइन, सही काम फोकस गरेर प्राप्त गर्न सक्नुहुन्छ। जब तपाईले धेरै काममा आफ्नो ध्यान बाँड्नुहुन्छ, तब तपाईको ऊर्जा विभिन्न दिशामा विभाजित हुन्छ र तपाई लक्ष्यबाट टाढा पुग्नुहुन्छ। उदाहरणका लागि ड्रु ह्युस्टन, जो ड्रपबक्सका सहसंस्थापक र CEO हुन्, उनले आफ्नो कम्पनी सफल बनाउन 3 वर्षसम्म विभिन्न काममा धेरै सङ्घर्ष गरे, तर धेरै कामहरू अनावश्यक थिए। उनी पर्फेक्सन प्यारालाइसिसमा अड्किएका थिए। जब फन्डिङ सकिन 4 महिना मात्र बाँकी थियो, तब ड्रुका फाउन्डरले उनलाई भने, यदि हामीले 30 दिनभित्र लन्च गरेनौँ भने हाम्रो लक्ष्य समाप्त हुनेछ। यो सुनेपछि ड्रुले 80% कामलाई तुरुन्तै रोके, जसले धेरै समय र ऊर्जा खपत गरेको थियो। उनले केवल 20% काममा मात्र ध्यान दिए। उनले फाइलहरूलाई दुई कम्प्युटरको बिचमा सिङ्क गरेर एउटा साधारण फोल्डर बनाएर आफ्नो मुख्य लक्ष्य पुरा गर्न थाले। यस प्रक्रियालाई हामी एलिमिनेसन अडिट भन्छौँ। यसको अर्थ तपाईले आफ्नो कामबाट अनावश्यक कामलाई हटाएर मुख्य काममा ध्यान केन्द्रित गर्नु हो। ड्रुले यही तरिका अपनाएर 28 दिनमै आफ्नो प्रोडक्ट लन्च गरी ठूलो सफलता पाए। तपाईले पनि आफ्नो अनावश्यक 80% काम आजै बन्द गर्नुहोस् र केवल 20% काममा मात्र फोकस गर्नुहोस्, जसले तपाईलाई सफल बनाउनेछ। नम्बर 2, पुरस्कार प्रणाली। प्राय हामी काम गर्दा अल्छी हुन्छौँ, किनकि हामीले पुरस्कार प्रणाली अर्थात् रिवार्ड सिस्टम बुझेका हुँदैनौँ। हाम्रो मस्तिष्कमा एउटा प्राकृतिक पुरस्कार प्रणाली हुन्छ, जसले गर्दा मस्तिष्कले त्यो काममा बढी ऊर्जा र समय दिन्छ, जहाँ तुरुन्तै सानोतिनो पुरस्कार प्राप्त हुन्छ। यसले हामीलाई उत्साहित बनाउँछ र कामलाई निरन्तरता दिन उत्प्रेरित गर्छ। जब पुरस्कार छिटो र स्पष्ट हुन्छ, तब हाम्रो मोटिभेसन उच्च रहन्छ र हामी सजिलै काममा लाग्न सक्छौँ। सन् 2010मा मोनिटरी रिवार्ड एन्ड मोटिभेसन नामक वैज्ञानिक अनुसन्धानका अनुसार जब कुनै काम गर्दा तुरुन्तै सानो पुरस्कार प्राप्त हुन्छ, तब हाम्रो मस्तिष्कमा डोपामाइन नामक रसायन बढेर मोटिभेसन उच्च रहन्छ। यसले कठिन कामलाई पनि सहज र उत्साहजनक बनाउँछ। जब हामी ठूलो लक्ष्यलाई ससाना भागमा विभाजन गरी हरेक सानो उपलब्धिमा आफूलाई पुरस्कार दिन थाल्छौँ, तब हाम्रो मस्तिष्कले त्यसलाई सजिलो र पुरस्कृत कामको रूपमा चिन्ने गर्छ। यसले तपाईँको निरन्तरता बढाउँछ र तपाईँलाई थोरै समयमा पनि धेरै ठुला काम सम्पन्न गर्न मद्दत गर्छ। त्यसैले यदि तपाईँले एक महिनाभित्र कुनै ठुलो काम पुरा गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो पुरस्कार प्रणालीलाई बलियो बनाउनुहोस्। कामलाई सानो सानो चरणमा बाँड्नुहोस् र प्रत्येक चरण पुरा गरेपछि आफूलाई साना पुरस्कार दिनुहोस्। यसले तपाईँको कामलाई अझ सजिलो र प्रेरणादायी बनाउँछ, जसले तपाईँको कामप्रति निरन्तरता र सफलता सुनिश्चित गर्नेछ।
नम्बर 3, गहन कार्य। आजको समयमा मानिसहरू अत्यन्तै व्यस्त देखिन्छन्, तर वास्तविकता के हो भने धेरैले काम गर्छन् तर प्रगति गर्दैनन्। कोही फोनमा हराइरहेका हुन्छन्, कोही सोसल मिडियाको अनन्त स्क्रोलमा फँसेका हुन्छन् त कोही अनावश्यक भागदौडमा दिन बिताइरहेका हुन्छन्। सबैले व्यस्त हुनु नै उत्पादक हुनु हो भनेर ठुलो ठुलो भ्रम पालेका छन्। यही कारणले गर्दा हामी मध्ये धेरैले 12 महिना काम गरेर पनि त्यति उपलब्धि हासिल गर्दैनौँ जति कुनै व्यक्तिले 30 दिनमै हासिल गरेका हुन्छन्। तपाईँलाई थाहा छ यस्तो किन हुन्छ? किनकि सफलता बढी काम गर्ने मानिसलाई होइन, गहिरो फोकसमा काम गर्ने मानिसले प्राप्त गर्छन्। हामी दिनभर भागदौडमा छौँ तर एकछिन पनि गहिरो ध्यानका साथ काम गर्न सक्दैनौँ। हरेक 5 मिनटमा आउने नोटिफिकेसन, मेसेजको झट्का, स्क्रोलको आकर्षणले हाम्रो मस्तिष्कको ध्यानलाई पटक पटक भङ्ग गरेको हुन्छ। हामीमध्ये केहीले वर्षको सुरुवातमा कुनै प्राप्त योग्य लक्ष्य बनाएर त्यसलाई केही दिनमै छोडेका हुन्छौँ। के तपाईँले बचेको एक महिना समयलाई आफ्नो जीवनको टर्निङ पोइन्ट बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो शर्त यही हो, तपाईँले व्यस्ततालाई छोडेर फोकसका साथ काम गर्ने तरिका अपनाउनुहोस्। एक दिनको शान्त डिप फोकसमा गरेको काम 30 दिनको व्यस्ततापूर्ण कामभन्दा शक्तिशाली हुन्छ। अब तपाईँले 30 दिनको अनुशासित फोकस, 30 दिनको व्याकुलता मुक्त काम र 30 दिनको माइन्ड लक रुटिन बनाउन थाल्नुहोस्। यसले तपाईँलाई त्यस्तो उपलब्धिमा पुर्याउँछ जहाँ पुग्न अरूलाई वर्षौँ लाग्छ। नम्बर 4, MVP मानसिकता। कहिलेकाहीँ जीवन बदल्न तपाईँलाई ठुलो योजना, महँगो उपकरण वा धेरै समय चाहिँदैन। तपाईँलाई त केवल एउटा सानो काम गर्ने मिल्ने सुरुवात भए पुग्छ। संसारका सबै गेम चेन्जरले एउटै कुरा बुझेका छन्, सफलता पर्फेक्ट भर्जनबाट होइन, पहिलो भर्जनबाट जन्मिन्छ। यही मानसिकता हो MVP मानसिकता, अर्थात् मिनिमम भाइबल प्रडक्ट मानसिकता। जब तपाईँले कुनै काम सुरु गर्नुहुन्छ तब युनिभर्सले तपाईँलाई मोमेन्टम दिन थाल्छ। जब तपाईँ अपूर्ण तर वास्तविक कदम चाल्नुहुन्छ तब तपाईँभित्र कन्फिडेन्स बढ्छ। जब तपाईँले आफ्नो पहिलो भर्जन बाहिर निकाल्नुहुन्छ, फिडब्याकले तपाईँलाई अपग्रेड बनाउँछ। सफल मानिसहरू जन्मदै पर्फेक्ट भएर आएका हुँदैनन्। उनीहरू त सानो आफ्नो अपूर्ण भर्जनबाट उठेका मानिस हुन्। कुनै पनि ठुलो लक्ष्यलाई प्राप्त गरेर 30 दिनमा सफल व्यक्ति बन्ने सूत्र सरल छ। पहिलो दिन तपाईँले आफ्नो ठुलो लक्ष्यलाई ससाना एक दिनको एक्सनमा विभाजन गर्नुहोस्। दोस्रो दिन एउटा सानो MVP version बनाउनुहोस्, चाहे त्यो एक पेज लेख्ने वा 5 मिनटसम्म कोड गर्नु नै किन नहोस्। तेस्रो दिन फिडब्याक लिएर हरेक कामलाई सुधार गर्नुहोस्। MVP मानसिकताले तपाईँलाई यही सिकाउँछ कि सफलता कडा मेहनतले मात्र होइन, सानो निरन्तर सुधारले जन्मिन्छ। MVP मानसिकता भनेको यस्तो शक्ति हो जसले तपाईँलाई 30 दिनमा अगाडि धकेल्छ, 3 महिनामा तपाईँलाई बदल्छ र एक वर्षमा तपाईँलाई त्यही स्थानमा पुर्याउँछ जहाँ पुग्न तपाईँले कहिले पनि कल्पना समेत गर्नुभएको थिएन। Number 5, feedback loop. जीवनमा कहिलेकाहीँ ठुला परिवर्तनका लागि तपाईँलाई लामो समयको आवश्यकता पर्दैन। तपाईँले हिम्मतका साथ ठुलो निर्णय लिनु आवश्यक हुन्छ। जब तपाईँले आफ्नो लक्ष्यतर्फ एकदमै केन्द्रित र प्रतिबद्ध भएर अगाडि बढ्नुहुन्छ तब सफलता तपाईँको ढोकामा छिट्टै आउँछ। एक महिनाको निरन्तर सशक्त प्रयासले तपाईँले आफ्नो पुरानो सोच, पुरानो बानी र असफलताको भोगाईलाई नयाँ ऊर्जा र सफलतामा रूपान्तरण गर्न सक्नुहुन्छ। आज इन्स्टाग्राम करोडौँ मानिसको मन परेको एप हो, तर सुरुमा यो केभिन सिस्ट्रम र माइक क्रेगरले बनाएको बर्बन नामक एक एप थियो। बर्बनमा धेरै फिचर भए पनि लोकप्रियता केवल एउटा फोटो सेयरिङ फिचरको मात्र थियो। त्यसैले केभिन र माइकले बाँकी सबै फिचर हटाएर केवल त्यो एक फोटो सेयरिङ फिचरलाई राख्ने निर्णय गरे। उनीहरूको साधारण परिवर्तनले इन्स्टाग्रामलाई रातारात उचाइमा पुर्यायो। त्यसैले ड्रु हस्टनले ड्रपबक्सका 75,000 साइन अप मध्ये सय सयजनालाई टेस्ट गर्दा यति धेरै फिडब्याक पाए कि अन्तिम 2 दिनमै उनले 3 वर्षमा नबुझेको कुरा बुझेर सुधार गर्न सके। यही सुधारको गति र स्पष्टताले ड्रपबक्स 28 दिनमै लन्च भयो। 18 महिनामा 1 मिलियन प्रयोगकर्ता पुगे र आज 8 बिलियन मूल्यको कम्पनी बनेको छ। यो सबै तब सम्भव भयो जब ड्रुले समडे भन्ने योजना हटाएर आफ्नो टाइमलाई 30 दिनमा बनाए। यसरी नै जब तपाईँ पनि आफ्नो दैनिक कार्यको फिडब्याक लिएर आफूलाई अपग्रेड गर्न थाल्नुहुन्छ तब तपाईँले एक महिनामा पनि आफ्ना ठुला ठुला लक्ष्यहरूलाई हासिल गर्न सक्नुहुन्छ। तब तपाईँले एक महिनामा पनि आफ्ना ठुला ठुला लक्ष्यहरूलाई हासिल गर्न सक्नुहुन्छ भन्ने यो सबभन्दा राम्रो उदाहरण हो। त्यसैले यो समय साधारण दिन नभएर तपाईँको जीवन परिवर्तन गर्ने गोल्डन अवसर हो।
यदि तपाईँले 30 दिनलाई सामान्य दिनको रूपमा बिताउनु भयो भने तपाईँले सफलता प्राप्त गर्न गाह्रो हुन्छ। तर यदि तपाईँ आजैबाट आगोझै उत्साह, लेजरझै फोकस र अडिग प्रतिबद्धतासँग अघि बढ्नुभयो भने तपाईँले 30 दिनपछि आफूलाई नयाँ उचाइमा देख्न सक्नुहुन्छ। याद राख्नुहोस्, सफलता कुनै चमत्कार होइन, यो त तपाईँले आज गरेको निर्णय, मेहनत र सही कदमले जन्मिन्छ। 30 दिन धेरै लामो समय होइन, तर यदि तपाईँले 30 दिनको सही उपयोग गर्नुभयो भने तपाईँ साधारण व्यक्तिबाट असाधारण व्यक्ति बन्न सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईँलाई 30 दिनमा आफ्ना ठुला ठुला लक्ष्यहरू पुरा गरी सफल व्यक्ति बन्नका लागि मद्दत गर्नेछ। तपाईँलाई सफलताको बाटोमा शुभकामना छ। साथीहरू, म आशा गर्छु कि आजको यो भिडियोबाट तपाईँको जीवनमा केही राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।